प्रस्तुत गरेका छन्। बालुवाटारमा बसेको बैठकमा उनीहरूले विशेष गरी कोरोना भाइरसको महामारी विरुद्धको लडाईँलाई प्रभावकारी बनाउनु पर्ने बताएका छन्। त्यसैगरी भारतले मिचेको सीमा रक्षा गर्न तथा नेपालको सार्वभौमिकताको रक्षा गर्न र नेपालको नक्सा जारी गर्न दृढतापूर्वक उभिन पनि प्रधानमन्त्री ओलीलाई थप ऊर्जा दिएका छन्। त्यस्तै कोरोनाले तहसनहस पारेको अर्थतन्त्रलाई खास गरी कृषिलाई दह्रो बनाउने नीति ल्याउन तथा कदम चाल्न पनि प्रधानमन्त्रीलाई सचिवालय सदस्यहरूले सुझाव दिएको बैठकमा सहभागी एक नेताले जानकारी दिएका छन्। दार्चुलाको ब्यास गाउँपालिकाको छाङ्गरु र तिङकर चौकीमा पनि प्रहरीको टोली गएको छ। यसअघि सशस्त्र प्रहरीको टोली गएकोमा आज नेपाल प्रहरीको टोली पनि गएको छ। नेपाली सेनाको हेलिकप्टर मार्फत प्रहरी नायब निरीक्षक हर्कसिंह महताको नेतृत्वमा 9 जनाको टोली तिङकरको लियालेकमा गएको छ। त्यस्तै प्रहरी सहायक निरीक्षक देवदत्त भट्टको नेतृत्वमा सीतापुरमा 9 जनाको टोली गएको जिल्ला प्रहरी कार्यालयका सूचना अधिकारी एवं प्रहरी निरीक्षक सुरेन्द्र प्रसाद जोशीले जानकारी दिनुभयो। ब्यासको छाङरुङको सीतापुर र तिङकरको छियालेकमा बस्दै आएका प्रहरी गत मङ्सिर महिनामा चिसो छल्न ब्यास गाउँपालिका वडा नम्बर 2 दुमलिङ झरेको थियो। दुवै चौकीका प्रहरी सम्बन्धित चौकीमा पुगेका छन्। ब्यासको चीन ताक्लाकोट नजिकै रहेको छियालेक प्रहरी चौकी विक्रम सम्वत 2024 र छाङरुङको सीतापुर प्रहरी चौकी विक्रम सम्वत 2027मा स्थापना भएका हुन्। अहिले दुवै प्रहरी चौकीमा भवन जीर्ण अवस्थामा छन्। जीर्ण भवनमा तिरपाल राखेर बास बस्नुपर्ने बाध्यता रहेको उनीहरूले जनाएछन्। हवस् त नेपाल हाइलाइट यति नै। भोलि पुनः उपस्थित हुने नै छौँ। त्यतिन्जेलसम्मको लागि बिदा दिनुहोस्। हवस् त नमस्कार।